विद्यालय शिक्षा सम्बन्धी विधेयक 2081लाई अन्तिम टुङ्गो लगाउन शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिले उपसमितिलाई थप 10 दिनको समय दिएको हो। सोमबार समितिको बैठकमा कार्य प्रगति प्रस्ताव प्रस्तुत गर्दै उपसमितिका सभापति छविलाल विश्वकर्माले प्रतिवेदन तयार पार्नका लागि समय थप गर्न माग गर्नुभयो। उपसमितिले मागेकै अनुसार समितिले 10 दिन म्याद थप गरेको समितिका सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो।
मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिलाई 10 दिनको म्याद थप सम्बन्धी प्रस्तावलाई समितिले स्वीकृति गरेको जानकारी गराउँछु।
शिक्षा समितिले एकसरो छलफल सकेपछि विवादित विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउन गत चैत 8 गते नेकपा एमालेका सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको थियो। 35 दिनमा 39वटा बैठक बसेको उपसमितिले छलफलको सबै प्रक्रिया सम्पन्न गरेको जनाएको छ। दफावार छलफलका साथै नमिलेका विषयमा सहमति जुटाएको र सहमतिकै आधारमा प्रतिवेदन तयार पार्ने उपसमितिका संयोजक विश्वकर्माको भनाइ छ।
यो अब प्रतिवेदन लेखनको कामलाई जति समय चाहिन्छ, प्रतिवेदन लेखनको काम सम्पन्न गरेपछि पुनः उपसमितिमा आउनुपर्छ र उपसमितिमा आएर त्यो प्रतिवेदनको समग्र अध्ययन गरिसके पछाडि त्यसलाई अन्तिम रूप दिनुपर्नेछ। अन्तिम रूप दिए पछाडि पनि सचिवालयले फेरि त्यसलाई फाइनल्ली काम गर्नुपर्ने हुन्छ। यो कतिपय टेक्निकल कुराहरू पनि भए, प्राविधिक विषयहरू पनि भए, कानुनसँग जोडिएका विषयहरू भए। हामी सङ्घीयतामा छौँ। सङ्घ, प्रदेश र स्थानीय तह, यी तिनै तहका कति साझा अधिकारका साझा कामका क्षेत्र छन्, कति एकल कामका क्षेत्र छन्, यी सबैलाई।
विधेयकमाथि सांसदहरूबाट 1758वटा संशोधन प्रस्ताव परेका छन्। चैत 20 गते सुरु गरेर 29 दिनसम्म निरन्तर आन्दोलन गरेका शिक्षकहरूको माग, सांसदहरूले हालेको संशोधन प्रस्ताव, छलफलका क्रममा सरकारवालाले दिएको सुझाव समेतलाई समेटेर विधेयक तयार पारिएको छ।
हामीले नेपाल सरकारसँग गरेका सम्झौता, उहाँहरूको माग समेतलाई मध्यनजर गरेर अधिकांश मुद्दाहरू जो संविधानको परिधिभित्र रहेर गर्न सकिन्छ, हाम्रो देशको विद्यमान आर्थिक स्रोत साधन र देशको क्यापासिटी हैन, अर्थतन्त्रको विद्यमान अवस्था समेतलाई मध्यनजर गरेर अधिकतम रूपमा असाध्यै सकारात्मक ढङ्गले अधिकतम लचक भएर जे जे गर्न सकिन्छ ती कुराहरूलाई चाहिँ गरेको अवस्था छ।
आन्दोलनरत शिक्षक र सरकारबीच गत बुधबार 9 बुँदे सहमति भएपछि 29 दिन लामो शिक्षक आन्दोलन स्थगित भएको थियो। सरकारले विद्यालय शिक्षा विधेयकलाई असार 15 गतेसम्ममा ऐनका रूपमा जारी गर्ने प्रतिबद्धता समेत जनाएको छ। विद्यालय शिक्षा विधेयक तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले 2080 साल भदौ 27 गते प्रतिनिधि सभामा पेश गर्नुभएको थियो। क्यामेरामा राजेश थापाका साथ सलोजा दाहाल, काठमाडौँ।